नमस्कार, हिमालय टेलिभिजनको समय सन्दर्भ कार्यक्रममा तपाईलाई स्वागत छ। म रविन्द्र सुवेदी। संघीय संसदबाट दुवै सदनबाट सरकारको नीति तथा कार्यक्रम पारित भएको छ। प्रतिनिधि सभामा विपक्षीको विरोध, अवरोध र बहिष्कारका बीच सरकारको नीति तथा कार्यक्रम पारित भयो भने राष्ट्रिय सभामा बहुमतबाट पारित भएको छ। अझ राम्रोसँग हेर्ने हो भने सर्वसम्मतिबाट पारित भएको जस्तो देखिन्छ, यद्यपि बहुमतबाट पारित भएको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले प्रस्तुत गरिरहँदा प्रधानमन्त्री बाहिरिएको विषयदेखि नीति तथा कार्यक्रममा उठेका प्रश्नहरूमा प्रधानमन्त्रीले जवाफ नदिएको अथवा जवाफ दिनका लागि उपस्थित हुन नभएको विषयले प्रतिनिधि सभा तातियो। राष्ट्रिय सभाले यो कुरालाई खास कम महत्त्व दिएको जस्तो देखियो र प्रधानमन्त्रीका पछिल्ला गतिविधि र सरकारका कतिपय कामहरूलाई लिएर अहिले केही शङ्का गर्न थालिएको छ। देश डेमोक्रेसीतर्फ अगाडि बढ्दैछ कि त्यहाँबाट ब्याक भएर अटोक्रेसीतर्फ जाँदैछ भन्ने आशंका कतिपयले गर्न थालेका छन्। खासमा के हुँदैछ? राष्ट्रिय सभाले किन प्रधानमन्त्री खोजेन? प्रतिनिधि सभामा किन विरोध भयो? देश कतातिर जाँदैछ? राजनैतिक दलहरूले, विगतमा सत्ताको नेतृत्व सम्हालेका दलहरूले अहिले के सोचिरहेका छन्? आजको समय सन्दर्भ कार्यक्रममा यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि राष्ट्रिय सभाका सदस्य, नेपाली कंग्रेसका नेता रञ्जित कर्ण हाम्रो स्टुडियोमा आउनुभएको छ। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते, हस्, धन्यवाद।
राष्ट्रिय सभा र प्रतिनिधि सभाको नेपाली कांग्रेस छुट्टा छुट्टै हो।
अनि कांग्रेस त एउटै हो होइन, त्यसको त समस्या भएन होइन। तर राष्ट्र सभाको चरित्र, त्यहाँ सांसद चरित्र र काम गर्ने शैली र प्रतिनिधि सभाको शैलीभन्दा अलिक फरक हुन्छ त्यो कुरा चाहिँ। अब सामान्य कुरा हेरौँ न, यो उमेर सीमा पनि तोकिएको छ नि त होइन। राज्यसभामा 35 वर्ष माथि मात्र जान पाइन्छ, त्यो उमेर हक त प्रतिनिधिमा लागू भएको छैन। र यसको अर्थ के लाग्छ भने यो एक किसिमको प्राज्ञिक सभा जस्तो पनि हो, बौद्धिक सभा पनि हो।
भनेको राष्ट्रिय सभा म्याच्योर्ड व्यक्तिहरू छन्, उनीहरूले चाहिँ प्रतिनिधि सभामा जस्तो हल्ला गरेनन्, बहिष्कार गरेनन् भन्ने अर्थमा बुझ्ने हो।
होइन, त्यो हामीले त्यसलाई यो एउटा कुरा के भन्छ, यो त्यहाँ बस्ने सांसदहरूको काम गर्ने शैलीले पनि धेरै कुरा भर पर्छ। हाम्रो जिम्मेवारी पनि एउटा कुरा के छ भने त्यो राज्यसभामा दलीयकरण गर्ने, पोलिटिकल पोलराइजेसन गर्ने ठाउँ पनि होइन त्यो चाहिँ। त्यो प्रतिनिधि सभाबाट आइसकेका कानुन ऐन विधेयकहरू चाहिँ हामीले चाहिँ गहन छलफल गर्ने, त्यसबाट भएको लुपहोलहरूलाई समस्या छ भने हामीले त्यसलाई संशोधन गर्न लाउने र त्यो किसिमको सुझाव सल्लाह पनि दिने हाम्रो जिम्मेवारी हो। र राज्यसभामाबाट पनि हामीले बारम्बार आग्रह गरेको हो, प्राइम मिनिस्टर आइदिनुपर्छ दुइटै सभामा, प्रतिनिधि सभामा पनि राज्यसभामा पनि आउनु ठुलो कुरो हो नि त, जवाब पनि दिनुपर्छ। किनभने डिजिटल प्राइम मिनिस्टर उहाँ होइन नि त, होइन र। उहाँको प्राइम मिनिस्टरको चलन कस्तो देखिन्छ भने उहाँको कार्यशैलीहरू चाहिँ यदि उहाँ यसो उहाँको प्रचार प्रसार पनि सोसल मिडिया र डिजिटल मिडियाबाट आएको प्राइम मिनिस्टर पनि हो। प्रचार प्रसारको मुख्य साधन त उहाँ त्यही थियो होइन र। कि उहाँ मत माग्दा पनि जनता के हो, मान्छे कस्तो हो, के हो, रियल हो के हो भन्ने कुरा एउटा थियो, जनताको माझमा धेरै कन्फ्युजनहरू थियो होइन। जुन किनभने यो कहाँबाट आएको के आएको, किनभने उहाँको धेरै लामो इतिहास धेरैलाई थाहा छैन, नेपाली जनतामा यो धेरै प्रश्नमा काम गरेको देखिँदैन। उहाँ मेयर हुँदाखेरि पनि दुईवटा लिफ्ट थियो, उहाँको लागि छुट्टै लिफ्ट थियो फेरि होइन, मेयरको लागि मात्रै छुट्टै लिफ्ट थियो। उहाँ आफ्नै कर्मचारी आफ्नै होइन, उहाँको जुन शैलीले गर्दाखेरि उहाँ कसरी आउनुभयो, उहाँ डिजिटल र सोसल मिडियामा आउनुभयो।
त्यही त यो हो,
उहाँले संसदलाई पनि त्यसरी प्रस्तुत गर्न चाहनुभयो। उहाँको भर्सन कसैलाई थाहा हुँदैन कुन होइन।
तर तपाईँहरूले स्वीकार गर्नुभयो।
स्वीकार एउटा कुरा के छ भने सुन्नु, हामीले प्रयास गर्ने हो, समय कम छ, बजेटको पनि समय ज्येष्ठ 15 गते ल्याउनै पऱ्यो नि होइन र। यो त हामीले संविधानमा तोकेका छौँ होइन, यो बजेट चाहिँ बजेटले भाषण गर्नै पर्छ, ल्याउनै पर्छ, देशको आर्थिक गतिविधि ठप्प हुन्छ होइन। के गर्ने हामी जसरी देशको प्राइम मिनिस्टर बालेन्द्र शाहजीले जसरी गैर जिम्मेवार काम गर्नुभयो, हामीले त्यही शैलीले समात्ने हो र।
तर यसमा थोरै थोरै मेरो शङ्का, जस्तो तपाईँले लाइक यो प्राज्ञ सभा हो, म्याच्योर्ड मान्छेहरू जान्छन् उमेरका हिसाबले पनि भन्नुभयो, यसरी हेर्दाखेरि राष्ट्रिय सभा वास्तवमै दलीयकरणभन्दा मास्तर उठेको हो कि भनेर सम्झन त मिल्यो, तर अलिकति यसको फङ्सनिङ हेर्ने हो भने प्रतिनिधि सभामा निर्वाचन मार्फत संसदीय दलको नेता चयन हुन्छ, निर्वाचन प्रक्रिया मार्फत। राष्ट्रिय सभामा सम्भवतः पार्टीले नै दलको नेता तोक्छ क्यारे। यसरी हेर्दा त राष्ट्रिय सभामा अझै बढी दलको हस्तक्षेप छ, त्यहाँनिर दलको स्वार्थ अझ बढी प्रस्फुटित हुनुपर्ने हो भने जस्तो पनि लाग्छ।
तपाईँले फेरि त्यसलाई संवैधानिक बाध्यताहरू देखाएर हामीले चाहिँ सहयोग गऱ्यौँ भन्नुभयो। त्यसो हो भने चाहिँ प्रतिनिधि सभामा पनि त्यही बाध्यता हो, प्रतिनिधि सभाले त्यो किन गरेन? तपाईँहरूबिच समन्वय हुँदैन राष्ट्रिय सभा र प्रतिनिधि सभामा?
होइन, त्यो हामीले सुझाव त दिएका थियौँ प्रतिनिधि सभाको सन्दर्भमा पनि होल नेपाली काङ्ग्रेसले ल हाम्रो सुझाव सल्लाह के थियो भने, अझ म त्यो थोरै पृष्ठभूमिमा जान चाहन्छु। म यो हाम्रो यो जुन हाम्रो राष्ट्रसभाको जुन 3 दिन अगाडि सुरु भयो नि त, हाउस सुरु भयो होइन, सुरु भइसकेपछि चाहिँ हामी जाने बित्तिकै सारा मिडियामा मेन जुन अनलाइन मिडियाहरू छ त्यसमा न्युज के आयो भने यो नेपाली कांग्रेस लगायत राज्यसभाबाट नीति तथा कार्यक्रम वा सबै कुरा फेल गर्ने होइन। राज्यसभा कस्तो देखियो भने यो राज्यसभामा राष्ट्र स्वतन्त्र पार्टीको प्रतिनिधि छैन, कोही मेम्बर उहाँहरू हुनुहुन्न होइन। यो भनेको सरकारको विरोधी मात्रै देखियो होइन। एउटा कुरा के छ भने हामीले जो जनताको कुराको विश्वास गर्नु पर्यो भने अहिलेको सरकारलाई 2/3 अपार बहुमत छ हो, प्रतिनिधि सभामा आइसकेको छ भने त्यो महत्त्व कदर हामीले गर्नुपर्छ। पहिलो कुरा चाहिँ होइन, कदर गर्नुपर्छ। र यो सरकारले नीति कार्यक्रम लिएर आइसकेपछि जम्मा 40 दिन त भएको छ उहाँहरूको होइन। यसलाई हामीले अस्वीकार गर्नु भएन, अलि अवरोध पटक्कै गर्नु भएन। हामी पनि हेरौँ त, किनभने हामी जनताकै लागि पार्टी हो। विगतमा के हामीले चुक्यौँ, हामीले धेरै कुरा काम गऱ्यौँ नि त, संविधान निर्माण गऱ्यौँ, कानुन बनायौँ, ऐन बनायौँ, बलिदानी दियौँ, सारा थोक दियौँ। तर कतै न कतै हामी के हाम्रो समस्या के भयो भने हाम्रो सिनियर नेताहरूबाट चाहिँ हामी सुशासनमा के चुक्यौँ, त्यसलाई म माफी माग्न चाहन्छु। म अस्ति मैले संसदमा माफी मागिसकेँ। हाम्रो के अग्रज नेताबाट गल्ती सुशासन चुकिसकेपछि जनता हामीलाई सजाय पनि दियो नि त। हामीलाई त भोट पनि खास हालेन, भोट कसलाई दियो, प्रतिनिधि कसलाई बढ्यो बनायो, राष्ट्रसभालाई बनायो होइन। र बनाइसकेपछि हामी त्यो जनताको मतलाई कदर गर्न चाहन्छौँ, जनताको अभिमतलाई हामी सहयोग गर्न चाहन्छौँ हो।
त्यो चाहिँ राष्ट्रिय सभामा रहेको कङ्ग्रेसले मात्रै,
र त्यो होइन, हामीले हाम्रो चाहना के थियो भने प्रतिनिधि सभाले होइन, मैले तपाईँलाई अघि न्युज आयो त्यो कुरा, मेरो हाम्रो संसदीय नेता कमला पन्तजी हुनुहुन्छ, राज्यसभाको चाहिँ नेता हुनुहुन्छ।
तर प्रतिनिधि सभाको कङ्ग्रेसले त्यो गरेन।
अनि के तपाईँले, मैले सोधेँ उहाँलाई, के तपाईँले सबै राजनीतिक दलसँग सहमति गरेर राज्यसभाबाट के अवरोधको निर्णय गर्नुभयो र मैले सोधेँ। उहाँ कन्फ्युजन अकमक हुनुभयो। अनि त्यो अलिकति सल्लाह त भएको छ, मैले त्यस्तो खबरदारी, त्यस्तो काम प्लिज पटक्कै नगरौँ। राज्यसभा भनेको होइन, हामी जनताको प्रति पनि हामी जिम्मेवार हुनुपर्छ। यो कुनै दलीयकरण गर्ने ठाउँ पनि होइन। कुरा चाहिँ जनताको यो मत आइसकेपछि, ठुलो अपार अभिमत आइसकेपछि त्यसको एगेन्स्टमा जान मिल्दैन हामीले कुरा चाहिँ। बरु हामीले सुझाव दिन पाइयो हो, संशोधन गरौँ, प्रयास गरौँ, उहाँले सुनिदिनु भने ठिकै छ, हामी चाहिँ रोकिदिनु भएन। पछि हाम्रो होल नेपाली काङ्ग्रेसको राज्यसभाको हामी सांसदहरू हामी बस्यौँ, सबै एउटै सहमति भयो, कमसेकम राज्यसभाबाट चाहिँ हामी रोक्ने काम नगरौँ, हामी सुझाव दिउँ, सल्लाह दिउँ, कहाँ कहाँ समस्याहरू छ, नीति कार्यक्रम धेरै समस्याहरू छ होइन, प्राइम मिनिस्टरहरूले सम्बोधन गरिदियोस्, किनभने डिजिटल प्राइम मिनिस्टर भयो भने देश भर्चुअल त हुँदैन, यथार्थमा जानु पर्यो। यो कुराहरू आग्रह गऱ्यौँ हामीले, संसदबाट आग्रह गऱ्यौँ होइन। तर हामीले
तर तपाईँहरूलाई त भर्चुअल्ली सम्बोधन गरिदिया भयो भने सम्बोधन त चाहिएको थियो, जवाब चाहिएको थियो होइन?
होइन, हामीलाई होइन आइरहेको थियो होइन, तर कुनै आवाज नआइसकेपछि अब गर्ने के, अब उपाय थिएन अब होइन। अब समय कम छ, निकै कम छ नि त। अब प्री बजेट छलफल हुन बाँकी नै छ, प्री बजेट छलफल भइसक्यो, बजेटको बाँकी नै छ। हेर्नु कति यति कम समय भइसकेपछि हामी के गर्ने? हामीले प्रयास गऱ्यौँ र हामी पार्टी सभापतिसँग हाम्रो गगनजीसँग कुरा भएको थियो, उहाँ पनि त्यो कुरामा सहमति जनाउनु भयो होइन। र हाम्रो अपेक्षा थियो प्रतिनिधि सभाले पनि सकेसम्म चाहिँ यो सहमति गरिदियोस्। मलाई लाग्छ प्रतिनिधि सभा पनि काङ्ग्रेसले कुनै अवरोध गरेर देखिँदैन
तर तपाईँले सभापतिजीसँग कुरा भएको थियो भन्दाखेरि चाहिँ मैले त्यसभन्दा अगाडि सोध्न के खोजिरहेको थिएँ मेरो जिज्ञासा भने, कांग्रेस आफैमा अहिले विभाजित जस्तो छ, बिचमा समानान्तर गतिविधिहरू भइरहेका छन्, त्यसैले कांग्रेस राष्ट्रिय सभाको अलग धारमा हिँडेको, प्रतिनिधि सभाको चाहिँ कांग्रेस अलग धारमा हिँडेको हो कि भन्ने प्रश्न मान्छेको मनमा।
होइन। त्यो पटक किनभने हामी हिजो बस्दाखेरि हाम्रो आदरणीय किन सिटौला दाइ हुनुहुन्थ्यो, हाम्रो अग्रज नेता पनि हुनुहुन्थ्यो, आन ढुङ्गाना हुनुहुन्थ्यो, कमला पन्तको दिदी हुनुहुन्थ्यो, हामी सबै थियौँ, हामी पुस्ता हामी सबै थियौँ। सबै बसेर सहमति हामीले गरे हो नि त। त्यहाँ पार्टीको आन्तरिक कुरा जाने कुनै कुनै ध्रुव सबै नेताहरू देखिन्छ त्यहाँ चाहिँ होइन। किन सिटौलाको अलग होला
अब त्यसो हो भने चाहिँ तपाईँहरू राष्ट्रिय सभाको सबैभन्दा ठुलो दलले राष्ट्रिय सभा मजाले पारित गर्नुपर्छ भनेर निर्णय नै गरेर जानुभयो, विरोध गर्नु भएन।
गर्यो।
त्यसले गर्दाखेरि हाउस यसो हेर्दाखेरि त्यसको भिजुअल मात्रै हुन त बहुमतले पारित भयो, मैले अघि पनि भने, यसो हेर्दाखेरि त्यो सर्वसम्मति जस्तो पनि हो कि जस्तो देखिने, कसैले हात उठाउन खोजेको पनि उठाएर बसालिहालेको जस्तो देखिएको, विपक्षमा उठेका हातहरू, त्यसले गर्दाखेरि तपाईँहरू राज्यसभाको विरोध गरे जस्तो गर्ने तर समर्थन गरेरै अगाडि गएको हो कि प्रतिपक्षी भूमिका चाहिँ ननिभाएको हो कि भन्ने प्रश्न पनि उब्जेला नै।
होइन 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 होइन, यो एउटा कुरा के बुझ्नुहोस् भने यो अहिले राज्यसभाबाट चाहिँ कारणले गर्दाखेरि, किनभने प्रतिनिधि सभामा त समस्या के छ भने उहाँले रोके पनि रोकिँदैन नि त, होइन र? तर राज्यसभा रोकिन्छ अहिले समस्या नीति कार्यक्रम रोकिने 10-15 दिन रोकिने हो नि त, परिपूरक उहाँले अर्को लिएर आउनुभयो होला, आफू छुट्टै हो, रोकिन्छ त्यो कुरा चाहिँ। रोक्यो भने त समय बजेट आउँछ, बजेट आउँदैन नि त। समस्या नीति कार्यक्रमको मात्र होइन, समस्या विरोध र अपरोधको कुरा मात्र होइन, कुरा भनेको रोकिने कुरा मात्र होइन, रोकेपछिको इम्प्याक्ट कस्तो हुन्छ, देशै ठप्प हुन्छ हुँदैन, देशको सम्पूर्ण आर्थिक गतिविधि ठप्प हुन्छ। नेपाली कांग्रेस एउटा देशको जिम्मेवार पार्टी हो, जहिले पनि विरोध गर्ने कुरा मात्र आउँदैन। अहिले हामी राष्ट्र स्वतन्त्र पार्टी र देशको प्रधानमन्त्री बालेनजीलाई सहयोग गर्न चाहन्छौँ। हामी यो सरकारले राम्रो काम गरोस्, उहाँ गैर जिम्मेवार हुनुभयो भने नेपाली कांग्रेस हामी चाहिँ गैर जिम्मेवार हुन चाहँदैनौँ।
अब तपाईँ राष्ट्रिय सभाको सदस्य नभएर नेपाली कङ्ग्रेसको एकजना नेताका रूपमा बोल्दाखेरि प्रतिनिधि सभामा जानेर विरोध भयो, त्यहाँ विरोधको कुनै अर्थ छैन, किनभने त्यो विरोधले कहीँ पनि न नीति तथा कार्यक्रम संशोधन हुन्छ, न नीति तथा कार्यक्रम त्यसलाई विफल पारिन्छ। हुन त यो विफल पार्ने अभ्यास नै छैन, नीति तथा कार्यक्रम फेल गर्ने अभ्यास नै छैन, न त्यो हुन्छ। त्यो फेल हुने ठाउँमा चाहिँ विरोध गर्यो कङ्ग्रेसले, जहाँ पास हुन सक्थ्यो नि कांग्रेस भनेको आफ्नो हिसाबले चाहिँ बलियो हुन सक्थ्यो, राष्ट्रिय सभाबाट नीति तथा कार्यक्रम फेल गराइदिएर त्यहाँनिर फेरि लचक भयो। यो उल्टो बाटो चाहिँ किन हिँडेको त
होइन, यो तपाईँले बुझ्नु भएन। प्रतिनिधि सभामा उहाँले आफ्नो कुरा सुझाव दिनुभयो, उहाँ कुरा राख्नु, तर
भनेको यो नैतिक प्रश्न मात्रै उठाउनु भएको हो। तर यो नैतिक प्रश्न मात्रै तपाईँहरूले उठाउनु भएको हो भने कङ्ग्रेसले, है म राष्ट्रिय सभाको सदस्यका रूपमा भन्दैन, कङ्ग्रेसले नैतिक प्रश्न मात्रै उठाएको हो भने कतिपयले यसो सामाजिक सञ्जालमा लेखेको देखेँ, प्रधानमन्त्रीलाई बोलाउने कुरा र प्रधानमन्त्रीले इग्नोर गर्ने कुरालाई डिग्निटीका रूपमा हेरे, यो प्रधानमन्त्री न झुक्नुहुन्न, विपक्षीले बोलाउँदैमा जाने हो भनेर पनि कसैले लेखेको देखियो है। त्यो झुक्ने जस्तो अवस्थामा त्यो स्तरमा पुर्याउन खोजिएको हो त
होइन सुन्नु, अब यो हामी यस्तो कुराहरूमा सानोतिनो कुरामा हामी अल्झिन चाहँदैनौँ हेर्नुहोस् अब, होइन? यो आफ्नो विवेक पनि आफूले प्रयोग गर्नुपर्छ। मैले जनताको माझमा म आफ्नो पोजिसन कस्तो ल्याउने हो त आफूले सोध्नुपर्छ। हो, यो उहाँलाई हामीले न बालेनजीलाई न प्राइम मिनिस्टर बनाएको न सांसद बनाएको, के कुरा क्लियर हो? हाम्रो कारणले उहाँ बनाएन नि त। उहाँलाई जनताले भोट दियो, त्यो पार्टीलाई जनताले 2/3 2/3 बहुमत जति पुर्याएको, हामीले पुर्याएको होइन, जिम्मेवार त जनता हुनुपर्छ क्या, होइन? बाहिर उहाँलाई लाग्यो होला हामीसँग 2/3 बहुमतको सरकार छ, हामीसँग दम्ब छ, होइन? यो दम्ब, यो अहङ्कार छ, जे गरे पनि हो नि। यो 2/3 बहुमतलाई दम्ब अहङ्कारको रूपमा लिने कि त्यो शक्तिलाई जनताको विकास र सुशासनको हितमा काम गर्ने, उहाँको कुरा हेर्नुहोस् कुरो चाहिँ, होइन? एउटा कुरा के छ भने यो नेपालको दुर्भाग्य हो, नेपालको 2/3 बहुमत जहिले पनि नेपालको राजनीतिमा अभिशाप साबित भएको छ, वरदान भएको छैन अहिलेसम्म चाहिँ।
किन?
2047 सालदेखि 2074 साल र अहिलेसम्म हेर्नुहोस् न, अहिलेसम्म हो। किनभने हाम्रो हिजो पनि मैले भने संसदभित्र राज्यसभामा चाहिँ सरकारसँग मेरो आग्रह पनि छ, हिजो हामीले जुन 2/3 हुँदाखेरि वा बहुमत हुँदाखेरि हामीसँग जुन त्रुटि भयो, जो गल्ती भयो, है, यो सरकारले हाम्रो अनुभवलाई लिनुपर्छ। अब चाहिँ अझ यो सरकारले, किनभने अब देशसँग विकास र आर्थिक समृद्धिको कुनै कारणले रोक्ने छुट छैन। अब चाहिँ यो पटक्कै छुट छैन। यो सरकारसँग मेरो पनि ठुलो अपार विश्वास पनि छ, यो सरकारले राम्रो काम गर्नै पर्छ, सुशासन दिनै पर्छ। अब चाहिँ हो, त्यो सुशासन हाम्रो पूर्ण सहयोग हुन्छ। अब चाहिँ अब जसरी हाम्रो छिमेकी मुलुकहरू भारत र चीन आर्थिक समृद्धिमा जसरी अगाडि बढिरहेछ, नेपालको जुन हाम्रो जुन प्राकृतिक र साधन स्रोतहरू अन्य क्षमता छ त्यसलाई उपयोग गर्ने समय आइसकेको छ। अब चाहिँ यो सरकारलाई पटक्कै छुट छैन, त गर्नु पर्यो नि त। हामीले भन्यौँ हिजो पनि हामीले राष्ट्रसभामा भन्यौँ, तपाईँले चाणक्य जस्तो बुद्धिमत्तापूर्वक चलाकीपूर्वक काम गर्नुहोस्, समस्याहरूलाई चाहिँ हिजोको अनुभवलाई लिएर अहिलेको समस्यालाई पार गर्दै अगाडि बढ्नुहोस्। तर उहाँलाई अहङ्कार जस्तो फिल भएको छ, तर उहाँलाई अहङ्कार भयो होला, उहाँलाई दम्ब होला। हामी दम हेरिसकेका छौँ नि त, हामी सरकारमा गइसकेका छौँ, हामीले कहाँ कमजोर गऱ्यौँ र कस्तो अवस्था छ त्यसलाई हामीले कसरी सुधार गर्नुपर्छ। किन हामीले गल्तीहरू माफी मागिसक्यौँ नि त, हामी जनता हामीलाई भोट दिएन नि त, होइन र? गल्ती गऱ्यौँ, सुशासन दिन सकेनौँ, धेरै समस्या समाधान गर्न सकेनौँ, तर गल्ती हामी सजाय पाइसक्यौँ, होइन? एउटा कुरा के, अब यो सरकारले त्यस्तो गल्ती नगरिदियोस्, मान्नुहुन्न।
तर विपक्षीको भूमिका भनेको चाहिँ सरकारलाई सहयोग गर्ने, खबरदारी गर्ने, गलत बाटोमा हिँड्न थाल्यो भने भन्ने चाहिँ यो नैतिक कुरा भयो। तर खासमा विपक्षीहरूले चाहिँ सरकारलाई असफल बनाउने, असफल बनाएपछि अर्को चुनावबाट त आफूहरू फेरि सत्तामा पुग्न सजिलो हुन्छ, हकिकत चाहिँ यो हो भनिन्छ। तपाईँले फेरि सरकारलाई असफल हुने छुट नै छैन भन्नुभयो, त्यो व्यवहारमा लागू गर्ने गरी कांग्रेसले अथवा अरू विपक्षी दलहरूले पनि सहयोग गर्न सक्ने अवस्था छ र त्यो सहयोग चाहिँ सत्तापक्षले रिकग्नाइज गर्न सक्ला।
अनि एउटा कुरा के छ भने जेनजी आन्दोलन भयो नि त, जेनजी आन्दोलनको विशेष एउटा पार्टीको लागि होइन नि त, समग्र देशको लागि आन्दोलन भएको एउटा युवा साथीभाइहरूले गरेको कुरा चाहिँ जेनजी मुभमेन्टपट्टि के चेन्ज हामी भएको छ, काङ्ग्रेसभित्र हाम्रो पुस्ताहरू पनि चेन्ज भएको छ, नभएको त्यो कुरा असर परेको छ, इम्प्याक्ट परेको छ। विरोधको लागि विरोध मात्र नगरौँ नि त। अब जहिले पनि संसदभित्र प्रत्येक पक्षले जहिले पनि विरोध मात्रै गरिराख्ने यस्तो भाषा निर्माण नगरौँ। अब चाहिँ अबको राजनीतिमा अब चाहिँ विपक्षमा बसेर हो हाम्रो क्षमतालाई, हाम्रो सहयोगलाई त्यो अहिलेको सरकारले कसरी लिन सक्छ उहाँहरूको कुरा हो। उहाँको अहङ्कार दम पनि हुनसक्छ होइन। भनौँ अहिले बालेन्द्रजी प्राइम मिनिस्टर हुनुहुन्छ जसले आफ्नै पार्टीको सांसदलाई खेसारीको दाल बराबर पनि सम्झिनुहुन्न। अहिले उहाँ चाहिँ आफ्नै पार्टीको, उहाँ आफ्नै पार्टीको सांसदलाई भेट्न चाहनुहुन्न, अन्य पार्टी त परै जाओस् होइन। र जबकि प्राइम मिनिस्टरले बारम्बार सांसदहरूसँग छलफल गरिराख्नु पर्ने हो, उहाँ गर्न चाहनुहुन्न होइन। ठिक छ, उहाँको आफ्नो कुरा हो नि, उहाँको कार्यशैलीलाई हामी के गर्न सक्दैनौँ नि त। हामी सुझाव दिने हो, सल्लाह गर्ने, आग्रह गर्नु। एउटा सिम्पल कुरा हामी विचार गरौँ, हिजोको चाहे प्रतिनिधि सभा होस् चाहे राष्ट्रसभा होस्, सबैको एउटा आग्रह के थियो भने हजुर प्राइम मिनिस्टरजी तपाईँको के के योजना त आफ्नो ठाउँमा छ, तपाईँ यो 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 संसद भनेको एउटा हामी चाहिँ यो सांसदहरूको मात्रै ठाउँ नि हो, 3 करोड नेपालीको आवाज पनि हो चाहिँ होइन, आवाज सुन्ने गर्ने छलफल गर्ने ठाउँ पनि हो।
प्रतिनिधिहरूको आवाज हो त्यो।
तपाईँले बोल्दाखेरि हामीलाई सम्बोधन गर्ने नि, तपाईँले 3 करोड नेपालीलाई सम्बोधन गरेको मेसेज जान्छ त्यो चाहिँ। उहाँले हामीलाई इग्नोर गरे हो र सांसदलाई इग्नोर गरे हो र? उहाँ त किनभने उहाँ जनताको मतबाट सांसद बन्या हो, सांसदको बहुमतबाट प्राइम मिनिस्टर बन्या हो होइन। उहाँको जनताको मतलाई उहाँले चाहिँ इग्नोर गर्नुभयो, उहाँले जनताको भावनामाथि कुटाघात उहाँले गर्नुभयो, त्यो कुरा उहाँको कुरा हो, आग्रह गरी आउनु भएन। त्यही भएर मेरो अब कुरा के छ भने नेपाली कांग्रेस सकारात्मक अगाडि बढ्छ, गलत काममा हामी छोड्दैनौँ। एउटा कुरो देशको राष्ट्रियता, देशको हितको सन्दर्भमा नेपाली कांग्रेस कहिले पछि पर्दैन। तर राष्ट्रसभाबाट जुन एउटा भाषा निर्माण भएको छ, यो राष्ट्रसभाले अहिलेको सरकारलाई विरोध मात्रै गर्छ, त्यो हामी हुन दिँदैन त्यो कुरा चाहिँ।
अर्को चाहिँ अब यो विषय लगभग टुङ्ग्याउँछु म। जस्तो प्रतिनिधि सभा नियमावली अनुसार चाहिँ उहाँ जानै पर्ने भन्ने बाध्यता छैन। 38ले चाहिँ उहाँको अनुपस्थितिमा निजले तोकेको मन्त्रीले जवाफ दिन सक्नेछ भनेर उल्लेख गरेको रहेछ। यो कुरा चाहिँ राजसभाले पनि नियमापत्ति गर्दै पनि बोल्यो, सभामुखले पनि सम्झाएको देखियो। बाहिर सामाजिक सञ्जालमा बहस हुने कुरामा पनि नियमले चाहिँ उहाँ जानैपर्छ भन्ने छैन, त्यसैले उहाँले अपमान गरेको हो भन्ने कुरा चाहिँ फेरि यथार्थमा आधारित छैन भन्ने कुरा पनि छ। उहाँले अपमानै गरेको हो भनेर भनिहाल्न पनि मिल्दैन होला। यो त कांग्रेस अथवा विपक्षी दलहरूको आग्रह थियो आउनुपर्छ भन्ने, अथवा माग थियो उपस्थित हुनु भएन, तर त्यो नियममा चाहिँ उहाँले नियम मिचेको होइन भन्ने कुरा छ नि त।
होइन सुन, एउटा कुरा के छ भने यो वर्ल्डको जति विश्वको जुन पार्लियामेन्ट्री सिस्टम छ डेमोक्रेटिक कन्ट्रीहरूमा चाहिँ होइन, यो उहाँ मात्र फर्स्ट पनि देशको प्राइम मिनिस्टर बने होइन नि त, उहाँसँग मात्रै फर्स्ट यो नेपालभित्र पनि द्वितीय बहुमत सरकार झन्नै उहाँ मात्र बने हो र होइन। वर्ल्डकै प्र्याक्टिस हो नि, जो देश विकसित भइसकेको छ, डेभलप भइसकेको छ, त्यो देशहरूमा पनि चाहिँ सदनमा चाहिँ प्राइम मिनिस्टरले बोल्नै पर्छ, ट्रेन्ड हो त्यो कुरा चाहिँ होइन। यो भनेको कुनै बाध्यता होइन कुरा चाहिँ, डेमोक्रेसीलाई सम्मान गरेको कुरा चाहिँ होइन। उहाँले गर्नु भएन र कुरा के छ भने गर्नु हामीले के गर्नु सकिँदैन नि त, उहाँलाई समातेर घोकाएर ल्याउनु सकिँदैन। यो कुरामा अब धेरै बहस पनि नगरौँ।
अब के डेमोक्रेसीप्रति उहाँ अनुदार हो यसको अर्थ?
अब कुरामा अब देखिन्छ नि त्यो कुरा त। उहाँको अहिले जति निर्णय गर्नुभयो कुनै प्रक्रियाबाट गर्नुभएको छैन नि त, अध्यादेश ल्याउनु भयो, आफैले डाकेको संसदलाई स्थगन गरेर उहाँले एक हप्तापछि हुँदै थियो, त्यो लामो टाइम पनि थिएन, अध्यादेश लिएर आउनुभयो। उहाँलाई म आग्रह गर्न चाहन्छु, म उहाँसँग 2/3 बहुमतको सदन छ होइन र, ल ठिक छ, अहिलेको उहाँको मैले के कुरा के सुन्यो भने उहाँको पार्टीकै साथीभाइसँग जो मन्त्रीमा हुनुहुन्छ, होइन यो नेपालको कानुन बनाउन विधेयक आइसकेपछि 6 महिना लाग्दो रहेछ। अरे बाबा ठिकै 6 महिना लाग्छ भने तपाईँसँग अधिकार छैन, एक महिनाभित्र कानुन बनाउन सकिँदैन। हामीले एक महिनाभित्रै होइन यो संसदभित्र हामीले दर्ता भइसकेपछि हो, सफल भइसकेपछि होइन त्यो यो सदनबाट एक महिनाभित्र छलफल गरेर निर्णय गरेर कानुन बनाउने कार्यभित्र यिनीहरू हामी बनाउन सकिन्छ। कुन ठुलो कुरो भएर होइन, यो 8वटा मात्रै अध्यादेश हो देशको सुशासन, आर्थिक समृद्धि, विकास र भ्रष्टाचार नियन्त्रणको लागि त्यति मात्र होइन, धेरै कानुन ऐन छ नि त। 6 महिना लाग्ने भयो त्यसो भए त होइन, देशको विकास 6 महिनापछि हुन्छ। बरु यस सदनबाट, अब यस सदनबाट हामीले चाहिँ त्यो प्रक्रिया बनाइदियो के हुन्थ्यो, सदन जिम्मेवारी हुन्थ्यो। उहाँकै पार्टीको बढी सांसदहरू छ होइन, उहाँको पार्टीको सांसदहरू पनि आफ्नो सुझाव राख्न पाउँथ्यो नि त, ओपिनियन राख्न पाउँथ्यो नि त। अहिले पनि अध्यादेश सबै राम्रो कुरा आएको छ, आएको छैन नि त। धेरै कमी कमजोर छ, धेरै लुपहोलहरू छ, कसले सुधार गर्ने, सुधार गर्ने ठाउँ छैन, लागू गरिदिनु भएको छ होइन र। भने यो उहाँको प्रत्येक प्रक्रिया के देखियो भने जुन लोकतान्त्रिक प्रक्रिया छ, अब लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ सरकार बनाउने, प्राइम मिनिस्टर पनि बन्ने, तर त्यो लोकतन्त्रको बलमा चाहिँ लोकतन्त्रलाई मिच्न खोज्ने जुन अटोक्रेटिक सोच छ, यो देशको लागि दुर्भाग्य तिर देश अगाडि बढ्दैछ।
के संसद सङ्कटमा पर्छ?
यो अब अहिले त्यो संसद सङ्कटमा पर्छ म भन्न सक्दिनँ।
जस्तो मैले 74 साल सम्झेँ कि तपाईँले भन्दाखेरि 74 सालपछि तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको गठबन्धन बन्यो, पछि पार्टी एकीकरण भयो, शक्तिशाली सरकार बन्यो र त्यो सरकारले संसद विघटन गर्यो। त्यसपछि फेरि अस्थिरता सुरु भयो, संसद त पुनर्स्थापित गरियो, न्यायालयले दुई दुई पटक त्यो निर्णय गर्यो, परमादेश जारी गर्यो। भनेको व्यक्तिको प्रवृत्तिले गर्दाखेरि संसद पनि सङ्कटमा पर्ने, संसद सङ्कटमा पर्दाखेरि त्यसको पुरै औचित्य सङ्कटमा पर्ने, सिस्टम सङ्कटमा पर्ने, त्यो जोखिम देख्नुभएको हो?
होइन, यो मलाई पुरो दुःख लाग्छ। हामीले बारम्बार के भनिरहेको छौँ, त्यो अझ बाहिर सडकमा भनेको छौँ, तपाईँ मिडियामा भनेको छौँ र सदनमा भनेको छौँ। हिजो 46 सालदेखि नेपाली कांग्रेस सरकार नेपाली काङ्ग्रेसकै आन्तरिक विवादको कारणले ढले होइन र? ढलेको हो बहुमत सरकार, झनै 2/3 द्वितीय बहुमत सरकार थियो, ढलेकै हो। एमालेको पनि द्वितीय बहुमत सरकार थियो, ढलेकै हो होइन। बारम्बार अब यस्तो नहोस् अब के देशमा के अब के म पशुपतिनाथसम्म म यसो म उहाँलाई म राखेर साक्षी राखेर भन्छु, म प्लिज अहिलेको राष्ट्रपति सरकार एक ढिक्का अगाडि बढुन्, संसदभित्र उत्तरदायित्व बनुन् र यो उहाँहरू एक ढिक्का भएर यो सरकार चलाउनु 5 वर्ष। अब चाहिँ हामी एउटा कुरो के छ भने नेपाली काङ्ग्रेसले लाई जहिले पनि सत्ता चाहिन्छ, बहुमत चाहिन्छ भन्ने पार्टी कांग्रेस पटक्कै होइन। नेपाली कांग्रेस आन्दोलनबाट आएको पार्टी हो। हिजोको दिनमा हामी आन्दोलन गर्दाखेरि, लोकतन्त्रको लागि लड्दाखेरि, भिड्दाखेरि हामी सत्तामा जाउँला, सरकार बनाउला हामीले सोचै थिएन। हाम्रो सिनियर अग्रज पुस्ताको झन् त्यो ठुलो सोचै थिएन। निस्वार्थ रूपमा देशलाई त्याग गर्नुभएको थियो। अहिलेको सोच पनि सत्ताको लागि मात्रै हो। सत्तामा गएर सुशासन होला, एउटा योजना होला, चाहना होला, त सत्ताको लागि मात्रै हो। नेपाली कांग्रेस जहिले पनि सरकार र सत्ताको लागि राजनीति गर्दैन। र अहिले पनि मलाई के विश्वास छ भने हाम्रो आग्रह पनि छ, हिजोको विगतमा हाम्रो गल्तीहरूलाई आधार मान्दै, त्यसलाई केलाउँदै, त्यसलाई चाहिँ एउटा त्यसलाई लर्निङको रूपमा लिएर अहिलेको सरकारले, अहिले अरू बालेनजी प्राइम मिनिस्टर हुनुहुन्छ, सदनप्रति आफ्नो लाई एक ठाउँ ढिक्का राखेर अगाडि बढुन् र भन्ने मेरो शुभकामना भइन्छ।
अहिले पछिल्लो एउटा न्यारेटिभ छ, पछिल्लो 35 वर्षदेखि कांग्रेस, एमाले र माओवादी सत्ताका लागि मात्रै राजनीति गरे, सत्ताको खेल मात्रै खेले, म्युजिकल चेयर चल्यो, उनीहरूले देशका लागि केही पनि गरेनन्, देश चाहिँ धेरै वर्ष पछाडि फर्कियो अथवा पछाडिको बाटोमा हिँड्नुपर्ने अवस्था भयो भन्ने त अहिले एकदमै बलियो न्यारेटिभ छ।
सुन्नु
तपाईँले के भन्नुभयो भने 35 वर्ष के गर्यो भन्ने नै तपाईँले प्रतिवाद सुन्नुपर्ने अवस्था छ। अनि तपाईँले भन्नुभयो फेरि सत्ताका लागि त हामी छँदै थिएनौँ भनेर, यो अलिकति हास्यास्पद भएन।
होइन, एउटा कुरा के छ भने यो अहिलेको पुस्तालाई र हामीले बुझाउन सकिरहेको छैन। हामीले के के कुरामा चुकेकै हो त्यसमा चाहिँ स्वीकार गर्नै पर्छ। तर अहिलेको अर्थमन्त्री डाक्टर सुनिल माग्ले हुनुहुन्छ क्यारे होइन, अहिले हुनुहुन्छ हो, राष्ट्रपति सरकार हो होइन, हाम्रो मन्त्री हुनुहुन्न उहाँ। उहाँ आजभन्दा 15-20 दिन अगाडि अहिलेसम्मको नेपालको 10 वर्षको आर्थिक अवस्था विषयबाट चाहिँ उहाँले बुकलेट निकाल्नु भएको थियो, जानकारी गराउनु भयो हो। 10 वर्षमा चाहिँ नेपालको साउथ एसियामै जिडिपी बढेको, 3000 सडकबाट 12,000 किलोमिटर सडक बनेको, नेपालको लिटरेसी रेट पनि स्वाट 20% बढेको, मोरालिटी रेट पनि स्वाट्ट निकै घटेको होइन र। र अहिले साउथ एसियामा ह्याप्पिनेस कन्ट्री नेपाल अगाडि भएको हो, त्यत्तिकै भएको हो र, यो जादुको छरीले भएको हो र, म्याजिकल छरी भएको हो र। उहाँले नेपालको अवस्था 10 अगाडि अवस्था के थियो, देश 62-63 को अगाडि अवस्था देश कस्तो थियो, कस्तो सिलवारामा देश थियो, घरबाट बाहिर जाने अवस्था थिएन। आज हामी सुन्थ्यौँ न्युजहरू, त्यहाँ बम पड्क्यो अरे, फेरि एक घन्टा अर्को ठाउँ बम पड्क्यो अरे, अनि काठमाडौँ बाहिर त्यो अवस्था थियो होइन, देशबाट सिलवारमा थियो, दिनको दिन 100 मान्छे मरिरहेको अवस्था थियो, कोही कोही जिम्मेवार थिएन, हजारौँ फ्यामिलीको विस्थापित अवस्था थियो। त्यो बेला चाहिँ गाउँघरमा जाने अवस्था थिएन, सहरमा घर बाहेक अफिस बाहेक को कसको को अवस्था ज्यानको अवस्था के छ, कोही कसको सुनिस्ता थिएन होइन। त्यस्तो अवस्थाबाट त्यसलाई हामीले सब मिलेर सेटल गरेको कुरा चाहिँ अहिलेको। त्यति मात्र होइन, 62-63 पछि संविधान बन्ने क्रममा मधेस आन्दोलन भएन, थरौट आन्दोलन भएन, दलित आन्दोलन भएन, जनजाति आन्दोलन भएन, देशभरि देशको अवस्था कस्तो थियो, जहाँ पनि आगो बलेको थियो। देश आज ठुलो सिलवारमा जान सक्छ आज चाहिँ।
त्यो आन्दोलन
आज त्यसलाई हामीले सेटल गरे होइन, त्यसलाई सबै यो समाजलाई, किनभने यो जुन हाम्रो 36 वर्गको जुन फुलबारी छ, सबैलाई हामी एक ठाउँमा हामीले राख्ने सफल भयौँ। समाज परिवारको सबै मान्छे एक ठाउँ आउनु परेन, लिएर आयौँ, संविधान निर्माण गरौँ, सबको सहमतिबाट गरौँ। त्यति मात्र होइन, बल्ल देशको आर्थिक फड्को हामी मारे हो नि त होइन र, त्यति देश अगाडि बढ्यो र। नेपालको 62-63 को बेलाको आर्थिक अवस्था के थियो, त्यति मात्रै होइन, तर 35 वर्ष कुरा गर्नुहुन्छ, 46 साल अगाडि नेपालको बजेटको कति सीमा थियो, खरबमा अरबमा थियो नेपालको बजेट भनेको अरबमा थियो। डाक्टर रामशरण महत अर्थमन्त्री भइसके, प्लानिङ कमिसन हुँदाखेरि, महेश आचार्य अर्थमन्त्री हुँदाखेरि अरबमा नेपालको बजेट थियो हो। र नेपालको त्यो बजेटमा चाहिँ म्याक्सिमम डोनेसन बढी थियो, ऋण बढी थियो। नेपालको आफ्नो रेभेन्यूको रकम थोरै प्रतिशत थियो। जब हामीले डाक्टर रामशरण महत अर्थमन्त्री भइसकेपछि नेपालको ट्याक्सेसन सिस्टमहरू, नेपालको यो फाइनेन्सियल वित्त म्यानेजमेन्ट जुन म्यानेजमेन्ट हो, त्यस नेपालको बजेट चाहिँ खरबमा हुने भयो। त्यति मात्र होइन, यो कुरा हामी बिर्सिने हो। त्यो नेपालको प्रत्येक पोलिसीमा प्लानिङ कमिसन होस् कि प्रत्येक मन्त्रालयको पोलिसीमा विदेशीहरू बस्थ्यो प्रायः, कि जसले डोनेसन दिन्थ्यो, जसले ऋण दिँदै हुन्थ्यो, तिनीहरूको हालिमुहाली थियो। नेपाली कम बस्थ्यो त्यो बेला चाहिँ। अवस्था अहिले हेरिरहेको छ नेपालीहरू, त्यो अवस्था कम थियो। र तर त्यसपछि चाहिँ बल्ल नेपाल आफ्नो बजेट आफ्नो इन्कम हुने भइसकेपछि, रेभेन्यू जेनेरेसन भइसकेपछि बल्ल हाम्रो आफ्नो चाहिँ खुट्टा बलियो भयो। हामीले अनुदान हामीले घटायौँ, हामीले ऋण पनि घटायौँ होइन, र आफ्नो बढ्यो। यो कुरा त्यत्तिकै भएको हो र अहिले चाहिँ नेपाल भारतको सम्बन्ध बिग्रिँदाखेरि जो केपी ओलीजी प्राइम मिनिस्टर भन्नुभयो, पछि गएर भन्नुभयो, इन्डियाले नाकाबन्दी गरे होइन र, लामो समय नाकाबन्दी भयो, त नेपालको आर्थिक अवस्था धेरै ठुलो क्षति भएन नि त। किन भएन? नेपालको बजेटमा त्यो बेला पनि अरबौँ पैसा थियो, त्यो बेला हामीसँग थियो होइन। यो रकम, यो रेभेन्यू जेनेरेसन कसरी कलेक्सन हो? हामीले गराएन र त्यो कुरा, त्यत्तिकै भएको हो र। एउटा यो कुरा यस्तो नेगेटिभ भाषाहरू हामी नगरौँ, ठिक छ। हामीले त्यसको बावजुद पनि यो बिचमा चाहिँ अझ सुशासन दिन सक्यौँ, हामीले जुन यो सेवा प्रवाहहरू हामी त्यो दिन सकेनौँ, धेरै कुराको कमी कमजोरी गऱ्यौँ। यो कमी कमजोरी कारणले हामीले जनताले गऱ्यौँ, माफी माग्न चाहन्छौँ होइन। आज जनताले हामीलाई भोट पनि दिएन, त्यही कुरा सजाय दियो नि त, भइहाल्यो नि
अब अहिले तपाईँको दाबी अनुसार धेरै भयो, तर बाहिर बनेको न्यारेटिभ अनुसार केही पनि भएन। यद्यपि यो बिचमा चाहिँ सरकारले एउटा यस्तो आयोग बनाएको छ जुन आयोगले चाहिँ 30,000 मान्छेहरूको सम्पत्ति विवरण जाँचबुझ गर्दैछ, छानबिन गर्दैछ। त्यसमा उच्चपदस्थ राजनैतिक पदाधिकारीदेखि कर्मचारी समेत त्यो राडारभित्र परेका छन्। आज मात्रै मैले एउटा कतै एउटा सामाजिक सञ्जालमा पोस्ट देखेको थिएँ, पुराना राजनैतिक दलका नेताहरूको र पहिलाका कर्मचारी संयन्त्रमा अलि हालिमुहाली गरेका अथवा उच्च पदस्थ पदमा रहेका, हालिमुहाली मात्रै पनि भएन, त्यो पदमा रहनु भनेको हालिमुहाली नगर्ने पनि हुनसक्ला, उनीहरूको भागाभाग भयो भन्ने पोस्ट देखेको थिएँ मैले कतै कतै। अब त्यही आयोगका कारणले चाहिँ अथवा त्यसले एक्सनमा निस्क्यो भने चाहिँ पुराना दलका नेताहरूको भागाभाग हुन्छ। नेताहरूको भागाभाग भएपछि त पार्टी कोल्याप्स पनि हुने होलान्।
होइन। तपाईँ
यस्तो यस्तो खालको देखिरहेको छु क्या मैले। तपाईँले भन्नुभयो हामीले धेरै गऱ्यौँ, तर सरकारले बनाएको आयोग र त्यसले काम थालेपछि कतिपयले भन्न थाले पहिला त केही पनि भएको थिएन, भागाभाग हुन्छ भन्ने भाष्य भनिरहेको छ अहिले।
होइन यो यसलाई पहिले कुरा के छ भने छानबिन, यो छानबिन गर्ने कुरा चाहिँ मेरो पनि सम्पत्ति छानबिन गर्नुपर्छ र आफ्नो पनि। र हामी 62 63 होइन, 46 सालपछिदेखि त्यो होइन देखि लिएर विभिन्न बरु यसलाई चाहिँ ब्रेकडाउन गरेर द्रुत गतिमा गरे हुन्छ।
त्यो पनि हुँदैछ।
एउटा कुरो के छ भने नेपाली कांग्रेसकै पार्टीभित्र नेपाली कांग्रेसका नेताहरूले मन्त्री भएर विभिन्न लाभ पदमा बसेर यदि भ्रष्टाचार सम्बन्धी उहाँहरू प्रमाण देखिन्छ भने उहाँलाई कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ। हामी जस्ता लाखौँ कार्यकर्ता नेपाली कांग्रेसको साथीहरू सहयोग गर्न तयार छौँ सरकारलाई चाहिँ। पहिलो कुरा ढुक्काउनु त्यो कुरा चाहिँ नेपाली कांग्रेसको कुनै पनि नेताहरू, किनभने नेपाली कांग्रेसको संस्कारमा, बीपी कोइरालाको पार्टीको संस्कारमा भ्रष्टाचारीको ठाउँ छैन, स्पेस छैन त्यो कुरा चाहिँ। भ्रष्टाचारी उनको भ्रष्टाचारी नै हो। भ्रष्टाचारीको न आफ्नो देश हुन्छ, न आफ्नो समाज हुन्छ, न आफ्नो पार्टी हुन्छ। त्यो कुरा चाहिँ यो कुरा नेपाली कांग्रेसको आवरणमा लिएर भ्रष्टाचारी गर्ने र पार्टीले जोगाइदिन्छ त्यो अपेक्षा नगरे हुन्छ। म त्यो साथी कोही हुनुहुन्छ भने कोही अग्रज नेताहरू, मेरो साथीभाइहरू कांग्रेसमा लागेर भ्रष्टाचारी गर्नुभएको छ, भोलि गयो समातिसकेपछि हामी उहाँलाई कुनै हिसाबले सहयोग गर्दैनौँ। उहाँहरू कांग्रेसै हुन्, त्यसै भए कांग्रेसको आवरणमा उहाँहरू गलत व्यक्ति उहाँहरू हो। यो कांग्रेसले संस्कार सिकाएकै छैन त्यो कुरा चाहिँ। त्यही भएर म के भन्न चाहन्छु भने यो सरकारलाई हामी पूर्ण रूपमा सहयोग गर्न तयार छौँ, इमान्दारपूर्वक सहयोग गर्न तयार छौँ। त्यो भ्रष्टाचारीहरूलाई प्लिज नछोड्नु त्यो कुरा चाहिँ छ भने।
नेताहरू थुनिने अनि पार्टी सकिने अवस्था आउँदैन।
होइन, एउटा कुरो के हुन्छ भने पार्टी विचारले चल्ने हो कि यो पार्टीको नेताको अनुहारले पार्टी चल्दैन नि त। होइन, विचार छैन भने, भावना छैन भने, इमान्दारता र नैतिकता छैन भने के अर्थ लाग्छ त्यो कुरोको चाहिँ?
तर अहिले त विचार चाहिँदैन नि पार्टी चलाउन, चाहिन्छ?
होइन, यो छ
विचारले चल्ने भए त कङ्ग्रेसको 8-9 सालदेखिको समाजवाद अहिले आएर किन यहाँ कोल्याप्स हुने अवस्थामा पुग्यो 38 सिटमा?
विचारले होइन, यो विचार हामीले राम्रो राख्यौँ। हाम्रो केही व्यक्तिहरू, हाम्रो केही नेताहरूले त्यो किसिमको प्रतिबद्धता दिन सक्नु भएन, त्यो भएर जनताले विश्वास गरेन। फेरि हामीले त्यो विचार, जुन बीपीको विचार छ, जुन कांग्रेसको सोच छ, इमान्दारता छ, अगाडि लिएर गयो भने त त्यो आइहाल्छ नि, त्यो समस्या हुँदैन त्यो चाहिँ।
कङ्ग्रेसको थोरै आन्तरिक कुरा गरौँ न। कांग्रेस फुटेको फुटेको जस्तो, तर ठ्याक्कै चित्रमा हेर्दाखेरि अथवा आकारमा हेर्दाखेरि दुईटा टुक्रा नभएको, अझ तिनवटा पनि हो क्यारे नभएको अवस्था जस्तो देखिन्छ। तपाईँहरूले के महसुस गर्नुभएको छ?
र त्यो रूपमा लिनु भने यो कांग्रेसको महाधिवेशनको हामी मुखमा छौँ।
यो 19 जना केन्द्रीय सदस्य मनोनित गरेपछि सभापति गगन थापाले कङ्ग्रेसलाई नजिक बनायो कि झनै टाढा बनायो?
अब अनि यो नजिक टाढा पनि धेरै, यसमा धेरै नेताले धेरै रियाक्सन पनि गर्नु हुँदैन, किन यो होइन त्यो पनि अब गर्नुहुन्न, किनभने यो पार्टीको महाधिवेशन आउँदैछ, विशेष महाधिवेशनबाट उहाँ पार्टी सभापति भइसक्नुभयो, उहाँले हामीले स्वीकार गर्नै पर्छ होइन।
रियाक्सन त एकदमै आयो नि त।
पार्टी सभापतिजीले कसैलाई कसै मिलाउनुहुन्छ उहाँको कुरा हो होइन। तर एउटा कुरो के छ भने पार्टीको वैधानिक निर्णय पार्टीको आउने महाधिवेशनले गर्ने हो। उहाँसँग कमिटीमा कति राइट छ निर्णय यो मनोनयन गर्ने उहाँको कुरा हो होइन, उहाँको सुझबुझको पनि कुरा हो, उहाँले गरोस्। तर यसले पार्टी फुट्ला लाग्दैन। तर के हुन्छ भने पार्टीको महाधिवेशन अगाडि एउटा पोलराइजेसन हुन्छ, हिजो पनि पोलराइजेसन थियो, हुन्छ, त्यो प्रत्येक पार्टीभित्र हुन्छ।
तर यो पोलराइजेसन नहोस् भनेर 19 जना केन्द्रीय सदस्य मनोनित गरेको भन्ने कुरा छ नि।
अनि पोलराइजेसन जरुरी छैन त्यो कुरा चाहिँ, किनभने उहाँले आफूलाई पार्टी सञ्चालन गर्न सहज सरल असल व्यक्ति उहाँले चयन गर्नुभयो होला त्यसमा चाहिँ होइन। उहाँले त्यो भएर यसमा चाहिँ यो पोलराइजेसन भन्न मिल्दैन होइन। र अर्को कुरो के हुन्छ, पार्टीको महाधिवेशन अगाडि जहाँ पनि ट्रेन्ड छ यो हुने भयो, त्यो
सामान्य अलिअलि त हुने भइहाल्यो। यो त महाधिवेशन अगाडि भन्दा पनि कङ्ग्रेसको महाधिवेशन
आइसक्यो त, अब महाधिवेशन टाइमै छैन होइन।
भइसकेपछि पनि भयो। यो त विशेष महाधिवेशन भएपछि भयो, नियमित महाधिवेशन भन्दा अगाडि त देखियो।
विशेष होइन होइन होइन, यो त विशेष त नियमित मान्छे बाँकी छ नि त अहिले। मेन त तपाईँको यो आफ्नो आफ्नो इन्फ्लुएन्स गर्न पनि, यो नेपाली काङ्ग्रेसभित्र आफ्नो लिडरसिपलाई एक ठाउँलाई लिएर जान पनि यो पोलहरू भइरहेको त्यो कुरा चाहिँ।
तर असन्तुष्ट पक्ष त यति आक्रामक एग्रेसिभ देखिएको छ कि छुट्टै पार्टी कार्यालय सञ्चालन गरेर उस्तै पर्दाखेरि छुट्टै झन्डा र नाममा पनि एक दुईवटा शब्द थप्ने समेत तयारी गर्यो अथवा फुट्ने तयारी गर्यो।
के साथीहरू आक्रोश होला, तर नेताबाट त्यस्तो कुरा आएको छैन,
नेताहरूको संरक्षण नभइकन त्यस्तो कसरी सम्भव हुन्छ?
आउँदैन। त्यो हुन्छ, यो पार्टीभित्र आफ्नो गुटभित्र आफ्नो समूहभित्र पनि विभिन्न साथीहरू हुन्छ नि त, कोही एग्रेसिभ हुन्छ, कोही शान्त हुन्छ है।
अहिले क्रियाशील सदस्यता नवीकरणको कुरा छ। स्थानीय समितिहरू जहाँ असन्तुष्ट, अहिलेका असन्तुष्ट अथवा अहिलेका इतर पक्ष भनौँ न, संस्थापन बाहेक इतर पक्षहरूकै सभापतिले असहयोग गर्ने चर्चा, सभापतिले, पार्टी सभापति गगन थापाले उनीहरूले चेतावनी दिनुपर्ने अवस्था, यस्तो किन भइरहेछ?
अनि यो सरसल्लाह हुँदैछ यो संस्थापन इतर पक्षहरू यो जुन यो क्रियाशीलको जुन आध्यात्मिक जुन थियो नि त्यो नवीकरण विषयमा चाहिँ होइन। अब के प्रश्न हिजो पनि के समस्याहरू थियो नभएको होइन। अब कस्तो भने अब घर दार्चुला छ, घर अछाम छ, पाथर छ वा अरू कुनै जिल्ला छ, अब काठमाडौँ बसिरहेछ, अरू जिल्लामा काम गएको छ भने सम्बन्धित जिल्ला वडा गएर गाउँ गएर समय छैन नि त, अब समय पनि कम छ, अनि यो नवीकरण गर्नुपर्ने, त्यसलाई चाहिँ सुधार गरिएको छ। नयाँ सफ्टवेयर डेभलप हो। अब जहाँ बसेर पनि यो त्यो एप्स युज गरेर अहिले नयाँ सफ्टवेयर डेभलप भएको छ, त्यसबाट क्रियाशीलको नवीकरण गर्न सकिन्छ। त्यो एउटा प्रब्लम सल्भ हो पहिलो कुरा चाहिँ है।
एउटा उसको त्यो फर्स्ट एटेम्प भयो,
एक जुन समस्या। दोस्रो कुरा के थियो होइन, त्यो पनि अर्को कुरा के भयो भने यो अब यो क्रिया यो अहिले मतलब यो उहाँले सम्झाउनु सक्नु भन्ने लाग्छ मलाई।
एप्रुभ गर्ने संयन्त्रमा चाहिँ समस्या हो कि?
यो अहिले गगनजीको टिमले चाहिँ उहाँले डिजिटलाइज गर्नु खोज्नुभएको नेपाली काङ्ग्रेसलाई होइन, सम्पूर्ण क्रियाशीलहरूलाई चाहिँ होइन। र अर्को नेगेटिभ भाष किन बाहिर गयो भने होइन, मान्छेलाई रोक्न खोजेको नि एउटा चाहिँ सन्देश गयो त्यो कुरा चाहिँ। मैले पार्टी साथीसँग भेटेको थिएँ, के तपाईँ रोक्नु खोजेको कि के गर्नु खोजेको? उहाँले भने मैले रोक्न खोजेकै होइन, मैले क्रियाशील अलरेडी लिएकै छ, जुन साथीहरूले नवीकरण गरिसक्नुभयो डिजिटलाइज गरिदिनु पर्यो यसलाई चाहिँ होइन, त्यो भए सजिलो हुन्छ, रेकर्डिङ हुन्छ, त्यो कुरा उहाँले डिजिटलाइज गर्नु खोज्नुभएको होइन। र मलाई लाग्छ अनि त्यो पनि प्राविधिक समस्या थियो नि त फेरि होइन, काठमाडौँमा बस्ने मान्छे अरू जिल्लामा बस्ने मान्छे जिल्ला जानुपर्ने फेरि गाह्रो थियो, त्यसलाई पनि उहाँले सजिलो पारिदिनु भयो भर्खर आयो त्यो गरेर। अब यो पनि सब सल्भ भइसक्यो, धेरै ठुलो इस्यु रहेन अब चाहिँ। हिजोको दिनमा थियो त्यो सल्भ भइसक्यो।
तर अहिले समानान्तर गतिविधिहरू, भेलाहरू, ठुलै आमसभाहरू चलिरहेछन्, तर यस्तो ठुलो ब्यानरमा छुट्टै हुने त थिएन।
त्यो हुन्छ हेर्नुहोस्, यो हुन्छ, यो पनि ठुलो हुन्छ अब चाहिँ।
पहिला तपाईँहरू
होइन थियो होइन, सुन्नु न, हामीले गरे
पनि राष्ट्रिय सभागृहमा गर्नुहुन्थ्यो, तर त्यो एउटा हलभित्र सीमित हुन्थ्यो।
होइन, हामीले रूपान्तर अभियान सुरु गरेका थियौँ हामीले काङ्ग्रेसभित्र।
त्यही त।
शेरबहादुर देउपाजी प्राइम मिनिस्टर हुँदाखेरि वा पार्टी सभापति हुँदाखेरि, पार्टी सभापति हुँदाखेरि हामीले देशभरि गऱ्यौँ, मेची महाकाली गऱ्यौँ, हामीले गरेनौँ, प्रत्येक जिल्लामा हामी प्रोग्राम गऱ्यौँ, हामी ब्यानर राखेसहित प्रोग्राम गऱ्यौँ होइन। अहिलेको पार्टीले गैरजिम्मेवार भयो हामी भन्यो नि त्यो कुरा त।
अब तपाईँहरूले त्यस्तै गतिविधि गरेका कारणले चाहिँ कांग्रेस एक ढुक्का नभएको, फलत निर्वाचनको परिणाम त्यस्तो आएको भन्यो भने के हुन्छ?
अनि त्यस्तो के पनि होइन। एउटा कुरा के छ भने हिजो हामीले विगतमा 10 वर्ष हामी चुकेकै हो र जब नेपाली काङ्ग्रेसले कम्युनिस्टसँग गठबन्धन सुरु गरे नि, यो सबभन्दा देशको यो काङ्ग्रेसको दुर्भाग्य थियो। हामीले पोस्ट एलायन्स गर्न मिल्छ, सरकारलाई मिल्छ, प्रि एलायन्स चाहिँ सबभन्दा दुर्भाग्य थियो काङ्ग्रेसको लागि चाहिँ होइन।
प्रि एलायन्स नगर्नु भन्नुभयो।
त्यो पनि हामी माओवादीसँग गऱ्यौँ होइन। जुन माओवादी कारणले धेरै नेपाली काङ्ग्रेसका कार्यकर्ता मारिएको छ त्यो पार्टीसँग गर्थ्यो, नेपालीको भावनामा एउटा ठुलो असर भयो त्यो चाहिँ पहिलो कुरा। अनि अर्को एलायन्स फेरि हामीले पोस्ट एलायन्स फेरि एमालेसँग फेरि गरिदियौँ होइन। यो कस्तो जथाभावी हो कि यो म्युजिकल चेयर्स हो नेताहरूको चाहिँ होइन। हामी नै आजित भइसकेका थियौँ, हामी नै आजित भइसकेका थियौँ, पार्टी जनता त आजित हुने नै हो, पार्टीको साथी पनि आजित भइसकेका हो नि त होइन।
त्यो हारको कारण चाहिँ के थियो?
र यो कस्तो भने पार्टीभित्र नै अब तपाईँले आफ्नो पार्टी सभापतिको कुरा खबरदारी गर्नुहुन्छ भने तपाईँले सिधाउनु पर्यो, सिधाउनु के गर्ने, एलायन्स गरिदिने माओवादीसँग, तपाईँको ठाउँमा चाहिँ माओवादीले टिकट दिने, मधेसतिर जसपा र लोकसभालाई टिकट दिने होइन। सक्यो तपाईँको, अब राजनीति करियर सक्यो नि त, ल मलाई विरोध गरिस्, ल एलायन्स गर्ने, अब मधेसी दल र माओवादी को एलायन्स गर्ने, त्यो जो जसले सही विचार राखेको हो भने त्यसलाई रिप्लेस गरिदिने, अरू दललाई दिने। यो जुन किसिमको घटनाक्रम घट्यो नि, यो त्यो बेला चाहिँ हामी के सरकारमा त पुग्यौँ होला, के साथीभाइ मन्त्री त बन्यो होला, तर पार्टी चाहिँ तलबाट खिदिएको खिदिएको सकिदिएको त्यो कुरा चाहिँ
अब अहिले चाहिँ कस्तो ठाउँमा छ त? अहिले चाहिँ कङ्ग्रेसले त्यस्तो गर्दैन अब,
पटक्कै गर्दैन त्यो कुरा अब चाहिँ
तर गतिविधिले त्यस्तो भन्दैन नि त।
होइन। हुन्छ, एउटा कुरा के छ भने यो सबै नियमित महाधिवेशनको एक्सर्साइज मात्रै हो
एउटा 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 जस्तो केही समय अगाडिको मात्रै कुरा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउको विषयमा दुईटा कांग्रेस देखिए। त्यो दुईटा काङ्ग्रेसले फेरि पार्टीभित्र पनि अलिकति अझ तनावको अवस्था सिर्जना भयो। यो उदाहरण मैले किन दिएको भने अरू दलप्रतिको लोयालिटी पनि कति देखिएको भन्ने कुरा पनि हो। एमाले पनि रमेश लेखकका विषयमा अलिकति बढी नै लोयल देखियो। तर एउटा कांग्रेस जो मेन कङ्ग्रेसका रूपमा अहिले चिनिन्छ, त्यो कङ्ग्रेसले चाहिँ विधि र प्रक्रिया अनुसार गर्नुपर्ने कामहरू गरेर हाम्रो सहयोग रहन्छ, तर यो चयनात्मक प्रक्रिया सेलेक्टिभ रूपमा चाहिँ कसैमाथि पक्राउ र धरपकड चाहिँ नगर भनेर उसले फेरि अर्को धारणा दियो। यस्तो चिज भयो भन्दाखेरि त नेताहरू बिचमा त अहिले पनि फेरि फरक फरक विचार छ, फरक फरक सोच छ। अब कांग्रेस कसरी सुध्रिन सक्ला त यस्तो हुँदाहुँदै यो पृष्ठभूमिमा?
होइन। त्यस्तो होइन, त्यो बेला चाहिँ दुईवटा कुरा थियो। यो तपाईँले पूर्णदा र गहनजी कुरा गर्नुभयो, पूर्ण खड्काको होइन, त्यो प्रश्न भनौँ न के भएर म पहिलो कुरा गर्न चाहन्छु म होइन। पूर्णदाको कुरा के थियो, अदालतमा बहसको प्रक्रिया थियो, निर्णय भएको थिएन, टुङ्गिएको थिएन होइन। अदालतबाट उहाँलाई आश थियो, त्यो उहाँले एउटा विज्ञप्ति निकाल्नुभयो काबा अध्यक्ष भएर।
गगनजी अलरेडी विशेषबाट भइसक्नु भएको थियो, उहाँ निकाल्ने नै हो त्यो कुरा चाहिँ होइन। अब त गगनजी हुनुहुन्छ पार्टी सभापति होइन, हुनु पहिलो कुरा चाहिँ पार्टीको त्यो भएर उहाँ निकाल्नुभयो।
अब थिमको कुरा
अर्को कुरा के छ भने अब अहिलेको पार्टी सभापतिजीले क्लियर के भन्नुभएको छ भने गगनजीले चाहिँ होइन, अब नेपाली कांग्रेस विधि प्रक्रियामा जाने हो, नेपाली कांग्रेस चाहिँ हो, कानुन राज्यलाई हामी मान्छौँ हो। अहिले पनि सरकारले आफूले इच्छाअनुसार कसैलाई गिरफ्तार गर्ने, कसैलाई छोड्ने, कसैलाई गर्ने त्यो काम नगरिदियोस् अहिले पनि हो। यदि प्रमाण छ, प्रमाण जुटाउनुहोस्, चाहे जुन मुद्दामा होस्, गलत छ भने त्यसलाई चाहिँ गर्नु, त्यो हाम्रो सहयोग हुन्छ। त्यो कुरा चाहिँ तपाईँ गिरफ्तार पनि गर्ने, भित्र राख्ने, एक महिना राख्ने, त्यस कुनै प्रमाण भेटिने भएर छोडिदिने। उहाँ यो नेता यो व्यापारीले पनि त्यही गर्दै हुन्छ सरकारले, समस्या छ नि त अहिले। व्यापारीले समात्यो, कुनै प्रमाण जुटाउन सकेन, शेखर गोल्छा लगायत धेरै व्यापारीले किन समात्यो? जस्टिफाई गर्नु परेन। सम्पत्ति शुद्धिकरणमा कुनै कर ट्याक्समा छलाई त्यसलाई चाहिँ गिरफ्तार गर्नु पर्यो, प्रमाण जुटाएर अदालतमा मुद्दा हाल्नु पऱ्यो नि त। अहिलेसम्म मुद्दा हाल्नु भएन उहाँले, सक्नु भएन सरकारले, पटक्कै सकेन, जस्टिफाई दिनु पर्दैन। यो कानुन आतङ्क राज्य होइन, यो त कानुन राज्य हो। कानुन राज्यमा कुनै व्यक्तिलाई गिरफ्तार गर्नु अगाडि त्यसको प्रमाण जुटाउनुपर्छ। प्रत्येक व्यक्तिको आफ्नो कोही समान इज्जत छ, यो ख्याल नगरिदिने अनि देशको इकोनोमिक अगाडि बढ्छ पछाडि ब्याक हुन्छ त्यो कुरा चाहिँ। अस्ति तपाईँ यो भन्सारमा अर्बको यो माल रोकिदिनु भयो, तपाईँ हामी सिस्टम मिलाउँदैछ भनिदिनु भयो, कोही नेपाल छिर्न पाएन, करोडौँको सामान व्यापारीको वेस्टेज भयो, नष्ट भयो। भएको जुन नेपाल आयो त्यो पनि इन्डियामा हाई ट्याक्स पे गर्नु पर्यो, त्यहाँ चाहिँ पार्किङ पे गर्नु पर्यो, सामान महँगो हुने भयो त्यहाँ चाहिँ। त्यसपछि के गर्यो थाहा छ मलाई? धेरै व्यापारी साथीहरू चिनजानको छ, मैले न्युज पढाएको छु, धेरै व्यापारीले सामान मगाउनु बन्द गरिदियो। सरकारप्रति विश्वास त रहेन नि त होइन। यस्तो मन परितन्त्र, तपाईँले त्यो कुरा कुनै कुरा एमआरपी राख्नु खोजेको के काम गर्नु खोजेको भने प्लानिङ गर्नु न। अब हामी 3 महिनापछि एमआरपी लागू गर्छौँ, तपाईँले विधि प्रक्रिया पुर्याएर आउनु पर्यो होइन, सिस्टमबाट आउनु पर्यो नि त। अहिले पनि भन्सारबाट के कति रकम सङ्कलन भयो त? हामीले 100 रुपियाँमा भन्सारको शुल्क लगायो हामीले, ठिक छ गऱ्यौँ, ट्याक्स कति रेभेन्यू कलेक्सन भयो त? कुनै खास भएको छैन, डाटा तथ्य हेरे हुन्छ। अहिले पनि राति राति जति भन्सार छ भारत र नेपालको नाकाहरू छ, 200 300 500 ट्रक कुदिरहेको हुन्छ। अहिले त्यहाँ झगडा छ भने नेपाल सरकारको कर कार्यालयको निजामती कर्मचारीको र जनपद प्रहरीको र सशस्त्र प्रहरी त्यो झगडा भइरहेछ अहिले चाहिँ। किनभने त्यहाँ मिलो मुद्दामा कमिसन कहिले बढी खाने व्यापक झगडा छ, त्यसलाई नियन्त्रण गराउन सक्ने। अहिले 100 रुपियाँको निम्न मध्य वर्गीय परिवार जसको यो छोरी बेटी छोरीको सम्बन्ध छ नेपाल भारतको, एउटा यो नेपाल यसको ससुराली हो, भारत यसको माइत हो, माइतबाट नेपाल आउने क्रममा 200-300 रुपियाँको साडी हुन्छ, बिचरा दिया हुन्छ उपहारमा, छोरीलाई दिया हुन्छ होइन। त्यो साडीको ट्याक्स पे गर्नुपर्ने अब त्यहाँ चाहिँ अब भन्सार पे गर्नु सक्दैन, त्यो साडी छोरो आएको हुने खानेले त्यो पनि पे गर्दैला, ठुलो उपहार दिएको छ भने होइन, र नहुने खाने बिचरा मजदुर वर्गको सामान्य, त्यसलाई हामी चाहिँ यो अब कानुन लाउन खोज्दैछौँ। कुरा के छ भने अहिले ल कामै गर्नु छ भने भन्सारको राम्रो राजस्व सङ्कलन गर्नु छ भने जति भन्सारहरू छ हामीले स्क्यानर मसिन हालिदिउँ न, हामी कुन ट्रकमा कति के सामान गएको छ, अहिले नै भन्सार अहिले नै नियन्त्रण गर्न सक्यो भने म्याक्सिमम राजस्व सङ्कलन हुन सक्छ। त्यो तर्फ हाम्रो ध्यान छैन।
ठिक छ, हामी कङ्ग्रेसको विषयमा थियौँ। कङ्ग्रेसको महाधिवेशन कहिले असोजमा
हुनुपर्ने त्यो चाहिँ हुन्छ होला।
कि फेरि अर्को मिति तोकिन्छ?
हामी यो हुन्छ मलाई विश्वास छ, त्यो मलाई थाहा छैन त्यो विषय उहाँको कुरा, किनभने म आफै पार्टीको कुनै आधिकारिक पदमा होइन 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 त्यो भएन।
तपाईँ किन हुनु भएन?
म त अब यो हो भने म विशेषको त्यो पक्षमा थिइनँ त्यो बेला चाहिँ। नियमित महाधिवेशन हुनुपर्छ मैले भनेको थिएँ, किनभने नियमित महाधिवेशनबाट चाहिँ सम्पूर्ण साथीहरू एक ठाउँ आउन सक्नुहुन्छ। विशेषमा त्यो बेला 54% साइन गर्नुभएको थियो, त 46 त बाहिर थियो नि साथीहरू। कांग्रेस भनेको सम्पूर्ण 100% कांग्रेस त हो नि। हामी चाहिँ 46मा पऱ्यौँ, हामी 46मा परेपछि हाम्रो त्यहाँ त्यो सम्बोधन भएको छैन होइन। त ठिक छ, तर हामी एउटा कांग्रेस क्याडर छौँ, पदमै पुग्नुपर्छ, त्यो कार्यको निर्णय गर्ने ठाउँ पुग्नु जरुरी पनि छैन। साथीहरू पुग्नु भएको छ नि त, राम्रो निर्णय गरिदियोस्, हाम्रो उहाँलाई शुभकामना छ, हाम्रो सहयोग पनि हुन्छ।
हामी अन्तमै आयौँ। यो समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। जय नेपाल।
हस्, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय सभा सदस्य नेपाली कङ्ग्रेसका नेता रञ्जित कर्ण।
संसदमा प्रधानमन्त्रीको अनुपस्थिति सहित नेपाली कांग्रेसको आन्तरिक जीवन समेतमा रहेर कुराकानी गर्यौं। यससँगै कार्यक्रमको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।